अब देश निर्माणमा न्यूज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट निहाल्नेछौँ। दर्शकहरू, राजनैतिक परिवर्तन पछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाका बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। विकासको दृष्टिकोणले पछाडि परेको बर्दिया जिल्लाको राजापुर क्षेत्रका स्थानीयलाई प्रत्येक वर्ष कर्णाली नदीले दुःख दिइ नै रहेको छ। कर्णाली नदीको पीडाले स्थानीयहरू वर्षौंसम्म आजित छन्। उनीहरू घर छाडेर सुरक्षित स्थानमा गएर बस्नु परिरहेको छ। तर पछिल्लो समय सरकारले कर्णाली नदीमा तटबन्ध निर्माणको कार्य अघि बढाएपछि कर्णालीवासीले राहतको महसुस भने गरेका छन्। कर्णाली नदीको पीडाले सधैँका लागि गाउँ छाड्ने तयारीमा बसेका राजापुरका स्थानीयहरू पछिल्लो समय खुसी देखिन थालेका छन्। एक रिपोर्ट।
विकासको दृष्टिकोणले पछाडि परेको बर्दिया जिल्लाको राजापुर क्षेत्रका स्थानीयलाई प्रत्येक वर्ष कर्णाली नदीले दुःख दिइ नै रह्यो। कर्णाली नदीको पीडाले स्थानीयहरू वर्षौंसम्म आजित पनि बने। तर पछिल्लो समय सरकारले कर्णाली नदीमा तटबन्ध निर्माणको कार्य सुरु गरिदिएपछि कर्णालीको पीडाले गाउँ छाड्ने तयारीमा बसेका राजापुरका स्थानीयहरू पछिल्लो समय खुसी देखिन थालेका छन्। हिजो आज उनीहरूलाई गाउँमा बस्न कुनै समस्या भने छैन। यति बेला उनीहरू कर्णाली नदीलाई अभिशाप होइन वरदान भएको भन्न थालेका छन्। सरकारले कर्णालीमा नदी नियन्त्रणको काम थालेपछि अहिले उनीहरू समेत सन्तुष्ट बन्न थालेका छन्। घरको छेउबाट बग्ने कर्णाली नदीले आफ्नो घर खेत नै बगाउने र वर्षातको समयमा नदी गाउँ पसेर जनधनको क्षति गर्ने कर्णाली नदीमा विगत 3 वर्षदेखि परियोजना सुरु भएर उच्च स्तरीय तटबन्ध निर्माण भइरहेको हो।
पहिला चाहिँ अब बाढी आयो साउनको महिना होइन, असार बर्खा लाग्यो भन्दैमा अलिकति डर त्रासको ऊ थियो, माहौल थियो भने अहिले चाहिँ के भयो, कर्णाली नदी नियन्त्रणले अब तटबन्धन चारैतिरबाट गइरहेछ है। त्यसले गर्दा चाहिँ अब यहाँका जनताहरू हामीहरू सबै एकदम हर्ष उल्लासमा छौँ भनौँ, किनभने अब यदि बाढी आयो भने पनि हामीले भाग्नुपर्ने अवस्था आउने जस्तो छैन है। अब त्यो भनेर हामी खुसी नै छौँ सर। मात्रै तटबन्धन गरेर समस्याको समाधान हुने भएन सर होइन। यसलाई हामीले कस्तो भने चारैतिरबाट जुन यो गुरु योजनामा परेको छ त्यो किसिमले राम्रोसँग चारैतिरबाट तटबन्धन भयो भने हामी अब हाम्रो गेरा गाविस सुरक्षित होला जस्तो लाग्छ सर।
आर्थिक वर्ष 71-72 देखि बर्दिया जिल्लाको राजापुर क्षेत्र बचाउनका लागि कर्णाली नदी नियन्त्रण आयोजना स्थापना गरी नदी नियन्त्रणको काम सुरु गरिएको थियो। कर्णाली नदी नियन्त्रण आयोजनाले बर्दियाको राजापुर क्षेत्र अन्तर्गत पर्ने राजापुर नगरपालिकाको मुर्गवा, टिउनी, सनकट्टी र मनघुस्रामा ठूलो लगानीमा तटबन्ध निर्माणको कार्य सुरु गरेपछि अहिले स्थानीय बासिन्दा आशाको दियो बालेर बसिरहेका छन्।
पहिला बहुत दुःख थियो सर, यहाँबाट नाउबाट तर्नु पर्थ्यो, नाउबाट तरेर वारिपारी गर्नु पर्थ्यो, बडा दुःख थियो। अब त बहुत राम्रो भइरहेछ। अब यहाँ सनकटी घाटमा पुल पनि बन्दैछ भन्ने कुरो सुन्दैछु सर मैले। म पहिला बस्दाखेरिमा मलाई यो गेरुवा गाउँपालिका वार्ड नम्बर 6 मा बस्थेँ। त्यहाँबाट मैले बाढीले सताएर म अहिले गेरुवा गाउँपालिका वार्ड नम्बर 5 मा आएर बसिरहेको छु सर।
जिल्ला सदरमुकाम गुलेरियादेखि करिब 40 किलोमिटर उत्तर पश्चिममा पर्ने कर्णाली नदीमा वर्षेनी आउने बाढीले घरबार विहीन भएका स्थानीय बासिन्दालाई पुनः घर फर्काउने उद्देश्यका साथ काम सुरु गरिएको परियोजनाले जनाएको छ। विगतका वर्षहरूमा सानो परिमाणमा कामहरू हुने गरेको भए पनि अहिलेको कामले आफूहरू अत्यन्तै खुसी भएको राजापुरका स्थानीय बासिन्दाको भनाइ छ।
तटबन्धको कामहरू भइरहेछ। हाम्रो चाहिँ यो बाँध बनाउने, इम्ब्याङ्कमेन्ट बनाउने, लन्चिङ हाल्ने, स्टड बनाउने, स्पर हाल्ने र यसलाई मजबुत, यसलाई चाहिँ सानोतिनो बाढीलेबाट चाहिँ धेरै जोगाउने अथवा हाम्रो चाहिँ अब जति पनि यसको चाहिँ ठुलो बाढीको चाहिँ क्यालकुलेसन गरेर यतिसम्मको बाढी हामीले धान्छ भन्ने किसिमले डिजाइन गरेर हामीले त्यही अनुसार काम चाहिँ अगाडि बढाइरहेका छौँ।
राजापुर क्षेत्रमा पर्ने कर्णाली नदीले तत्कालीन 11 गाविस र हाल एक नगरपालिका र एक गाउँपालिकाका स्थानीयलाई सधैँ त्रासमा बाँच्न र वर्षातको समयमा घर छोडेर सुरक्षित स्थानमा जानुपर्ने बाध्यता सृजना गरिदिएको थियो। वर्षातको समयमा रातभरि सुत्न नपाउने उनीहरू अहिले भने तटबन्ध निर्माणसँगै पुलकित भएका छन्।
3 वर्ष अघिदेखि सुरु भएको परियोजनाले राजापुर नगरपालिका लगायत अन्य स्थानमा नदी नियन्त्रणको काम गरेपछि स्थानीयवासीले राहतको महसुस गरेका हुन्। कर्णाली नदीमा आएको बाढीबाट क्षतिग्रस्त बनाइएका गाउँहरू कर्णाली नदी परियोजना स्थापना भएको 3 वर्षभित्र नै अहिले हरियाली हुन थालेका छन्। आकाशबाट पानी पर्दा समेत रातभरि नसुत्ने दौलपुरका स्थानीय बासिन्दा तटबन्ध निर्माण हुन थालेपछि अहिले भने ढुक्कसँग सुत्न पाउने गरेका छन्।
हामी यो नदीले अब घरै बाढी आउने असारतिर त हामी घर छोडेर भाग्थ्यौँ। अहिले चाहिँ हामीलाई यो तटबन्ध भइसकेपछि सुरक्षित छौँ जस्तो लाग्छ र अब भाग्नु पर्दैन जस्तो लागिरहेछ हामीलाई। सजिलो भएको छ हामीलाई, अब खुसी लाग्छ। अब के भन्छन् सुरक्षित छ हाम्रो जग्गाहरू, अब हामी घर छोडेर जानु पर्दैन होला जस्तो लाग्छ असारतिर। नभए हामी असारतिर त डरले अरू अरू गाउँतिर बसाइ सर्थ्यौँ। अहिले राम्रो काम भइरहेछ, खुसी लाग्छ। अब यो यस्तै भयो भने हामी सुरक्षित हुन्छौँ।
विगतमा नेपालगञ्ज स्थित जलोत्पन्न प्रकोप व्यवस्थापन कार्यालयले सानो नदी नियन्त्रणको लागि साना कामहरू गर्दै आए पनि प्रत्येक वर्ष निर्माण भएका संरचनालाई नदीले बगाउँदै लाने गर्दथ्यो।
नदी नियन्त्रण पहिला त मतलब जल उत्पन्नले काम गरिरहेको थियो होइन, त्यो गर्दाखेरि अलिकता यहाँका जनतालाई अलिकता असुविधा जस्तो थियो, किन भनेपछि ठाउँ ठाउँमा छोडेर काम हुँदै थियो। अहिले यो कर्णाली नदी नियन्त्रण आउँदाखेरि यो अहिले भनौँ न यहाँको यो काम रफ्तार रूपले पनि गइरहेछ र यहाँका मतलब बासिन्दा लोकली मतलब सम्बन्धित नदी किनारमा रहेका सबैजनालाई खुसी छन्। अब यो भइदिएपछि यहाँका मान्छे खुसी नै हुन्छ।
विकासको दृष्टिकोणले पछाडि परेको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका स्थानीय बासिन्दाहरूले वर्षातको समयमा बेहोर्नु परेको पीडालाई स्थानीयले नेपाल सरकारका मन्त्री र उच्च पदस्थ कर्मचारी, राजनीतिक दलहरूलाई तटबन्ध निर्माणका लागि माग गरेपछि निर्माणको काम सुरु भएको हो। त्यही अनुरूप वृहत परियोजना स्थापना भएका कारण अहिले स्थानीयहरू समेत परियोजनाबाट सन्तुष्ट भएका छन्।
यहाँको चाहिँ यो टप्पु, राजापुर टप्पु तात्कालीन चाहिँ 14 गाविस थियो। यसमा यसको चाहिँ करिब 14,000 हेक्टर चाहिँ यसको खेतीयोग्य जमिन छ। त्यसलाई चाहिँ कर्णाली नदीले यदि हामीले यो प्रोटेक्सनको कार्य गरेनौँ यो नदी व्यवस्थापन आयोजना अन्तर्गत भने करिब तात्कालीन अवस्थामा कति पनि नभएको अवस्थामा करिब 100 साल बसाली दुवैतर्फ कर्णाली र गेरुवातर्फ गरेर 100 हेक्टर जग्गा हामीले अनुमान गरे अनुसार चाहिँ काटिराखेको हुन्थ्यो भने त्यो चिज चाहिँ खेतीयोग्य जमिन अमूल्य माटो जोगिन्छ। र त्यो 100 हेक्टरबाट चाहिँ कति यहाँका चाहिँ स्थानीय किसानहरू सुकुम्बासी बन्थे होला, अनि त्यो बाहेक चाहिँ अनि सालबसाली बाढीले कति नोक्सानहरू गर्थ्यो होला, त्यो सबै चिजबाट यो ठाउँ जोगिन्छ र सुरक्षित हुन्छ। र यो राजापुर क्षेत्र भनेको अन्न भण्डार हो। यहाँ चाहिँ 100% नै धान खेती हुन्छ। त्यसपछि अहिले पनि हेर्नुहोस् विभिन्न ठाउँमा घुमेर 100% जस्तो यो हिउँदे खेती पनि गहुँ लगायत मसुरो खेती हुन्छ। त्यो हिसाबले यो चाहिँ अन्न भण्डार हो र यसलाई चाहिँ हामीले जोगाउने मुख्य लक्ष्य हो र यो जोगिन्छ।
5 वर्षका लागि भनेर स्थापना गरिएको कर्णाली नदी व्यवस्थापन परियोजनाले कुल 41 किलोमिटर नदी नियन्त्रणको काम गर्नुपर्ने हुन्छ। पश्चिम कर्णालीतर्फ 26 किलोमिटर र गेरुवा नदीतर्फ 15 किलोमिटर नदी नियन्त्रण गर्नुपर्ने जिम्मेवारी अहिले व्यवस्थापन आयोजनालाई छ। 3 वर्ष पहिला स्थापना भएको आयोजनाले लक्ष्य अनुरूप अगाडि बढेको देख्न सकिन्छ। तर 5 वर्षको समयमा सम्पन्न हुनुपर्ने आयोजना अहिलेसम्म आधा जति पनि काम भने हुन सकिरहेको छैन।
गाउँपालिका र राजापुर नगरपालिकाकोमा कर्णाली नदीले क्षति गरेको ठाउँहरूमा र बस्तीहरू पहिचान गरी हामीले मुर्गुवा, सनकट्टी, त्यसपछि आएर दौलतपुर अनि यो सतीमा गरेर कर्णालीतर्फ यसरी काम गरेका छौँ।
आयोजनाको समयावधि बढाएर काम गर्नुपर्ने बाध्यता छ। उता कर्णाली पीडितहरूले निर्माणको कार्य चाँडै सम्पन्न गर्न खबरदारी गरिरहेका छन्। बर्दिया जिल्लाको अन्नको भण्डार भनेर चिनिने राजापुर र गेरुवा गाउँपालिकामा नदी व्यवस्थापन भए खेतीयोग्य जमिन पनि कटानबाट बस्ने देख्न सकिन्छ। कर्णाली नदी व्यवस्थापन आयोजना सुरु भएपछि अहिलेसम्म करिब 20वटा ठेक्काबाट काम भइरहेको छ। आयोजनाका अनुसार 20वटा ठेक्का मध्येमा अहिलेसम्म 12वटा ठेक्का सम्पन्न भइसकेका छन्। जसअनुरूप दोलपुर र सतीघाटमा समेत अहिले द्रुत गतिमा काम भइरहेको छ।
कुल भन्नुपर्दाखेरि कर्णालीतर्फ 27.5 किलोमिटर र गेरुवातर्फ 13 किलोमिटर गर्दाखेरि करिब 40-41 किलोमिटरको हाराहारीमा चाहिँ हामीले नदी नियन्त्रणको, नदी व्यवस्थापनको कार्य इम्ब्याङ्कमेन्ट सहितको गर्नुपर्ने देखिन्छ। अब कति समय लाग्छ भन्ने कुरो त अब प्राप्त बजेट कुन रेसियोमा प्राप्त हुन्छ त्यो अनुसार हुन्छ। अहिलेकै हिसाबले प्राप्त भयो भने त अझै 7-8 वर्ष लाग्छ। करिब व्यवस्थापन भयो भने स्थानीयलाई तत्कालीन राहत भनेको प्रत्यक्ष रोजगारी सिर्जना हुन्छ। अहिले नै हाम्रो करिब यही आर्थिक वर्षमा हामीले 4 लाख श्रम दिन बराबरको चाहिँ रोजगारी यसबाट चाहिँ सिर्जना हुन्छ र त्यसमा चाहिँ करिब 80% चाहिँ यहीँका स्थानीय थारू चौधरी समुदायको चाहिँ प्रत्यक्ष रोजगारी, दैनिक आफ्नै घरको आटोपिटो खाएर उनीहरू दैनिक ढुङ्गा कलेक्सन गर्ने, तारजालीमा ढुङ्गा भर्ने, लेबर मिस्त्री लगायतको कामहरू गरिरहेका छन्।
कर्णाली क्षेत्रका जनताको सुरक्षासँग जोडिएको यो गम्भीर अनि संवेदनशील परियोजना सरकारले जति सक्दो छिटो सम्पन्न गर्नुपर्ने बाध्यता छ। आयोजना तीव्र गतिमा अघि बढाउन लागे पनि बेला बेलामा हुने बजेट अभावका कारण काम रोकिँदै पनि आउने गरेको स्थानीयको गुनासो छ। यस्तै समय समयमा हुने सरकार परिवर्तन र विगतको नाकाबन्दीले परियोजनाको काम प्रभावित बन्न पुग्यो भने बर्दिया राष्ट्रिय निकुञ्जको कारणले परियोजना निर्माणमा समेत बाधा उत्पन्न हुँदै आएको छ।
बर्दिया जिल्लाको राजापुरवासीलाई कर्णाली नदीले दिएको पीडा बारेको यो रिपोर्टपछि अब लागौं अछाम जिल्लास्थित मंगलसेन दरबार पुनर्निर्माण बारेको अर्को प्रसङ्गतर्फ। भनिन्छ पुरातात्विक संरचना हाम्रा अमूल्य निधि हुन्, तर तिनै अमूल्य निधिहरूको संरक्षणमा राज्य चुकिरहेको छ। अछाम जिल्लास्थित मंगलसेन दरबार तत्कालीन नेकपा माओवादीले ध्वस्त बनाइदिएपछि अहिले पुनर्निर्माणको कार्य कछुवा गतिमा अघि बढेको छ। राज्यको व्यवस्था र ठेकेदार कम्पनीको लापरवाहीका कारण निर्माण सुरु भएको 10 वर्षमा पनि काम सम्पन्न हुन सकेको छैन। यो हेरौँ रिपोर्ट।
अछाम जिल्ला स्थित मंगलसेन दरबारको पुनर्निर्माण थालिएको पनि 10 वर्ष पूरा भइसकेको छ। तर निर्माण थालिएको एक दशक पूरा हुँदा पनि दरबारको निर्माण कार्य भने सम्पन्न भएको छैन। जिल्लाकै धरोहरको रूपमा रहेको दरबार 2058 साल फागुन 4 गते तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीको आक्रमणबाट ध्वस्त भएको थियो। आक्रमणको लामो समयपछि दरबारको निर्माण कार्य अगाडि बढाइएको थियो। दरबारको पुनर्निर्माणको काम 2065 साल असार 24 गतेबाट सुरु भई 2068 सालमा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। तर निर्माण सक्नुपर्ने अवधिपछि पनि 6 वर्ष बितिसकेको छ।
सदरमुकाममा रहेको एउटा धरोहरमा रहेको राजदरबार 2058 साल फागुन 4 गते ध्वस्त भएको विद्रोही पक्षले अहिलेसम्म पनि बन्न सकेको छैन, अधुरो काममा छ। यसलाई निर्माण गर्नका निमित्त यहाँको राजनीति र यहाँको समाजसेवी, यहाँको बुद्धिजीवीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने जरुरी देखिन्छ। यो हाम्रो बनिदिएखेरि हाम्रो पर्यटक भित्रिन्थ्यो र हाम्रो यो राजदरबारको अस्तित्व रहन्थ्यो। अहिलेसम्म अस्तित्व रहेको छैन। हाम्रो पुरानो प्राचीनकालको एउटा यस्तो बनेको थियो भन्ने खालको एउटा पहिचान छुट्टै बोक्ने थियो हाम्रो सदरमुकामले। हाम्रो मोगलसेनको शोभायमान बढाउँथ्यो। अहिलेसम्म बन्न सकिरहेको छैन। यसका निमित्त सरकारवालाहरूको ध्यान जानु जरुरी छ।
10 वर्षअघि मंगलसेन दरबार निर्माण गर्ने गरी राजेन्द्र साउद, तुलसी दुर्गा, बडी मालिका र कुँवर गरी 5वटा निर्माण कम्पनीले जिम्मा लिएका थिए। दरबार निर्माणका लागि भवन डिभिजन कार्यालय नेपालले ठेकेदार कम्पनीलाई 2,25,73,000 रुपियाँमा ठेक्का समेत लिएको थियो। तर ठेक्का दिएको एक दशक बितिसक्दा पनि दरबार निर्माणले भने गति पाउन सकेन।
छुट्टै धरोहर बोकेको अछाम दरबार अहिले अर्धनिर्मित अवस्थामा छ, जुन 2058 साल फागुन 4 गते भएको नेकपा माओवादीले पक्षले यसलाई ध्वस्त गरेका थिए। त्यसपछि कैयौँ ठेकेदारहरू आए यसलाई सम्पन्न गर्नको लागि, तर उहाँले पनि केही गर्न सक्नु भएन। यदि यो अछाम दरबारलाई बनाइदिएको भए अब अछामको छुट्टै पहिचान हुन्थ्यो। यहाँ टुरिस्टहरू आउँथे, हेर्थे, जान्थे र यहाँको आफ्नै किसिमको वेशभूषा पहिचान बोकेको यस दरबारले अहिलेसम्म कुनै पनि यसको हालत रहेको छ। अब यसलाई सशक्त तरिकाले अगाडि बढाउनको निम्ति अब यहाँका ठेकेदारहरूले, यहाँका स्थानीय निकायहरूले र विभिन्न पक्षहरूले आफ्नो तर्फबाट सहयोग गरिदिएको भए यो सम्पन्न हुन्थ्यो कि भन्ने लाग्छ मलाई।
अनि यो कहिल्यै यस दरबार हुन नसक्नुको मेन कारण के छ भने यहाँका ठेकेदारहरूले अनि कहिले इँटा पुगेन, कहिल्यै काठ पुगेन, कहिल्यै अन्य सामान पुगेन भनेर यहाँ भन्नुभएको छ र केही पनि काम कर्तव्य अगाडि बढाउनु भएको छैन। अब आफ्नो कामलाई अगाडि बढाउनु हुनेछ र अछाम दरबारलाई सम्पन्न गर्नुहुनेछ भन्ने गरेको भइदिए अछामको छुट्टै पहिचान रहन्थ्यो कि भन्ने लाग्छ।
दरबार निर्माणमा ढिलाइ भएपछि ठेकेदार कम्पनी मध्ये कुँवर कन्स्ट्रक्सनका सञ्चालक मिनबहादुर कुँवरको नाममा अख्तियारले पत्र समेत काटेपछि चार कम्पनीहरू रकम लिएर बाहिरिएका थिए। हाल दरबार निर्माणको जिम्मा राजेन्द्र र साउथ कन्स्ट्रक्सनले लिएका छन्। जिल्लाका अन्य सरकारी कार्यालयको पुनर्निर्माणमा तोकिएको समय सीमामा सम्पन्न नभए जिल्ला पुनर्निर्माण समितिले ठेकेदारलाई हर्जाना तिराउने गरेको भए पनि राष्ट्रिय महत्वको दरबार क्षेत्रमा भने हर्जना नतिराइएको भन्दै स्थानीयले विरोध गरिरहेका छन्।
यो अछाम दरबारको विडम्बना ठुलो छ। किन भन्दा यो अहिलेसम्म यस्ता चारवटा दरबार लागिसक्थ्यो। यसमा कमजोरी भनेको एक नम्बर ठेकादारहरूको, दुई नम्बर अब यसमा राजनीतिक दलहरूले पनि आवाज उठाइदिनु पर्थ्यो, यसमा राजनीतिक दलहरू पनि दोषी छन्। तीन नम्बरमा यो प्रशासनले पनि केही यसमा हेर्नु पर्थ्यो। चार नम्बरमा सञ्चार कर्मी र सञ्चार माध्यमहरूले पनि यसको बारेमा केही खण्डन गरिदिनु पर्थ्यो। यस्तो यो दरबार यो हनुमान ढोकाभन्दा पनि अछाम दरबार टप दरबार हो। जति कलाकृति यो अछाम दरबारमा थियो उति कलाकृति त्यो हनुमान ढोका दरबारमा अहिले हामीले देख्न पाएका छैनौँ। यस्तो दरबारलाई यदि यो दरबार अझै पनि समयमा ध्यान दिएन, यो दरबार बन्दैन भने यो अब जनताहरूले यसको बारेमा अब के सोचिराखेका छन्, भोलि त्यो कुरा अब त्यतिखेरकै समयले बताओला।
यता दरबार निर्माणको काम ढिला सुस्ती गरिरहेका ठेकेदार कम्पनीले अहिले आएर विभिन्न बहाना बनाइरहेका छन्। पुरानै संरचना अनुसार दरबार निर्माण गर्नुपर्ने भएकोले दरबारलाई आवश्यक सालको काठ सजिलै उपलब्ध नहुने भएकोले दरबार निर्माणमा काम ढिलो भएको ठेकेदारले बहाना बनाउन थालेका हुन्। तर निर्माणको जिम्मा लिएको साउथ कन्स्ट्रक्सनका सञ्चालक जयबहादुर साउदले निर्माण सामग्रीको अभावका कारण समयमै निर्माण हुन नसकेको बताउँदै आएका छन्। सुदूरपश्चिमका 7 पहाडी जिल्ला मध्ये अछाम जिल्लामा सालको काठ प्रशस्त मात्रामा पाइने भए पनि ठेकेदार कम्पनीले काठको समस्या देखाउँदा समेत समय गुज्रिरहेको हो। जिल्लाबाट ठूलो परिमाणमा वर्षेनी सालको काठ जिल्ला बाहिर निकासी भइरहेको भए पनि दरबारका लागि काठ उपलब्ध नभएको भन्ने ठेकेदारको जवाबप्रति विश्वस्त हुने ठाउँ नभएको स्थानीयको भनाइ छ। तर ठेकेदार कम्पनी भने अभावलाई कारण देखाउँदै जिम्मेवारीबाट पन्छिन खोजिरहेको छ।
अब पहिला विगतको कुरामा अब त्यो गर्ने पनि 58 सालमा माओवादीले हान्यो, हानिसकेपछि अब छिटो बन्छ भनेको बनेन। अनि त्यसमा त्यो ठेकेदार अब ठेकेदारको पनि अब त्यसमा दोषै छ। ठेकेदारको कहाँ धार पक्रियो, के के भयो भन्ने धेरै त्यस्तो गुनासो पनि आयो। अनि यहाँ जिल्ला विकासदेखि लिएर प्रशासन त्यसले पनि त्यसको हेरफेर गरेन। त्यो नगरेपछि अब मेन कारण भनेको त्यही हो, अब ठेकेदारले बनाउन सकेन। त्यसका लागि हेरफेर गर्ने भनेको यहाँको स्थानीय मान्छे र प्रशासन अनि यो जिल्ला विकासले पनि गर्नुपर्ने, त्यसमा हेरफेर कुनै पनि भएको छैन अहिलेसम्म। अब त्यसका लागि अब केही पहल चाल्नु पर्यो। यहाँका अब जनप्रतिनिधिले पनि अब हेरफेर गर्यो भने यहाँको नगरपालिकाले पनि हेरफेर गर्नु पर्यो। अनि त्यसपछि त्यो छिटोभन्दा छिटो बन्छ।
सरकारले जुनसुकै ठाउँबाट पनि काठ ल्याउन सक्ने व्यवस्था मिलाएपछि ठेकेदार कम्पनीले आगामी जेठभित्र निर्माण कार्य सम्पन्न गर्ने बताउँदै आएको सहरी डिभिजन कार्यालयले जनाएको छ। सहरी विकास डिभिजन कार्यालय दिपाइलले काठको अभावका कारण समयमै दरबार निर्माण कार्य सम्पन्न नभएको भन्दै ठेकेदारको बचाउ समेत गर्दै आएको हो। ठेक्का दिने र कामको अनुगमन गर्ने निकाय नै ठेकेदारको बचाउ गरेको भन्दै दरबार क्षेत्रका स्थानीयले विरोध भने गरिरहेका छन्।
58 साल फागुन महिना 4 गतेका रात मङ्गलसिंह साफे बगर ध्वस्त भएको साथ पुस्ताको दरबार थियो बलियो र खरानी, गोली हान्दा के रहँदो मान्छेको परानी। यो दरबार 2058 साल फागुन 4 गते यो र साफे बगर ध्वस्त भएको थियो, जसमा सिडिओ साहब लगायत तमाम मान्छेहरूले चाहिँ जीवन गुमाउनु परेको थियो। र यो 67 सालमा मलाई लाग्छ 67 सालको बोर्ड टाँसेको जस्तो लाग्छ। त्यो त्यति बेला 67 सालमा चाहिँ निर्माण गरिसक्नुपर्ने ठेकापट्टा आह्वान गरेको थियो, जस अन्तर्गत अहिलेसम्म पुनः संरचनाको रूपमा निर्माण हुन सकेको छैन। त्यसो भएका कारणले गर्दा यो दरबारलाई चाहिँ नष्ट पुरानो संरचना ध्वस्त र नयाँ निर्माण गर्ने भन्ने हेतुका साथमा तत्कालीन माओवादी जनयुद्ध भएको थियो। ती जनयुद्ध गरेकाहरू पनि तमामचोटि राज्यको बागडोर सम्हालेका थिए, तर पनि यो निर्माण हुन सकेन र कहिले चाहिँ इँटाको बाहना, कहिले काठको बाहना गरेर तमाम खालका बाहनामा अहिलेसम्म यो पुनः संरचना निर्माण हुन सकेको छैन। यो यथाशीघ्र निर्माण गर्न हुन म सम्बन्धित सरोकारवालाहरूको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु।
दरबार क्षेत्र वरिपरिका स्थानीयले सहरी विकासका कर्मचारी र ठेकेदार कम्पनीको मिलोमतो र लापरवाहीका कारणले जिल्लामै नमुना मानिएको ऐतिहासिक मंगलसेन दरबारको पुनर्निर्माणको कार्यले गति लिन नसकेको बताउँदै आएका छन्। सहरी विकास डिभिजन कार्यालय राजापुरले दरबार निर्माणका लागि हालसम्म 1 करोड 6 लाख रुपियाँ खर्च गरेको जनाएको छ। अछामकै ऐतिहासिक दरबारको निर्माण कार्य भने आजभन्दा 5 वर्ष पहिलेको जस्तै छ। जिल्लाका सरकारवाला निकायले सहरी विकास कार्यालयले ठेकेदारलाई अग्रिम भुक्तानी गरेका कारण पनि दरबार निर्माणमा ढिलाइ भइरहेको आरोप लगाउने गरेका छन्।
यो अछाम दरबार नबन्नुको प्रमुख दोषी भनेको ठेकादार हो भने ठेकादारलाई समयमै नघचघचेका कारणले नगरपालिका, जिल्ला प्रशासन कार्यालय, स्थानीयवासी, जिल्ला विकास समिति र राजनीतिक दलहरू हुन्। यो दरबार बनिदिएको भए अछाममा आउने पर्यटकलाई अछामबाट जाँदा अछाम दरबारको चिनो रूपमा अछाम दरबारको फोटो लिएर जान्थे। यसले अछाम पहिचान भनिन्थ्यो र राजाको then हो यो।
उता स्थानीय तहको निर्वाचनपछि दरबार निर्माणले गति पाउने बताउँदै भोट मागेका मंगलसेन नगरपालिकाका प्रमुख पदम बोहरा पनि अहिले कानमा तेल हालेर बसेको स्थानीयको आरोप छ। नगरपालिकाका उपमेयर सरिता उपाध्यायले अछामी जनताले मंगलसेन दरबार पुरानो अवस्थामा देख्न पाउने र दरबार 2075 जेठ महिनामै निर्माण सम्पन्न हुने बताउनु भएको छ।
जुन यो अछाम जिल्लाको मंगलसेनको दरबार छ, यसमा पहिला 2058 सालमै ध्वस्त भएपछि लगत्तै निर्माणको लागि पुरानै संरचना बनाउनुपर्छ भनेर निर्माण सुरु भयो। तर यसमा निर्माण सुरु भए बापत पाल्पाको र यो अछाम जिल्लाको एउटै मोडेलको दरबार थियो, सँगै टेन्डर भएको हो। पाल्पाको निर्माण भइसकेर पनि अछाम जिल्लाका स्थानीय शान्ति समितिका पदाधिकारीज्यूहरू त्यो भ्रमणमा जानुभयो र एउटा शान्ति मन्त्रालयबाट आएको हुँदा त्योलाई पनि हामी अछाम दरबार किन ढिला हुन गयो, हामी पाल्पाको हेरेर आउनपर्छ भनेर त्यहाँ जाँदा सब तयार भइसकेको थियो, तर अछाम जिल्लाको तयार हुन सकेन। यसमा अछाम जिल्लाबाट राजनीतिक पार्टीले पनि घचघचाकै कुरा हो, किन ढिला भयो, ढिला किन हुन्छ भनेर ठेकदार पनि जो ठेकदार थिए उसलाई पनि राखेर कुरा दोहोरो पक्ष गरेकै थिए। तर वास्तवमा यो त्यति बेला सरकार पक्षबाट नै ढिला हुन गएको हो। जो ठेकदारले काम गर्न सकेन, किन गर्न सकेन भनेर पनि त्यो ठेक्कालाई पनि क्यान्सल गराएर पुनः अर्को टेन्डर पनि गर्न सकिन्थ्यो होला। त्यो पनि एउटा सरकारले सोच पुऱ्याएन। अहिले हामी अब जनप्रतिनिधि भइसकेपछि 74 साल असारमा हामी असार 20 गते एउटा नगरपालिकामा शपथ पनि खाइसकेका छौँ मंगलसेन नगरपालिकामा। अब त्यो दरबार किन ढिला हुन गयो भनेर हामीले पनि एउटा बैठकमा पनि कुरा उठाएर पुनः दरबार त बन्नपर्छ भन्ने कुरा आवाज उठेको छ। अब यसमा पुनः उही ठेकदारले काम गर्ने भन्ने कुरा त सुनिन आएको छ। अब कसैको भनाइ, अब यति अगाडिको 10-12 वर्ष अगाडिको ठेक्का र अहिले त्यही रकममा फेरि पुनः त्यही पैसाले गर्न सक्दैन कि भन्ने कुरा पनि आछ र त्यसमा अलिकति बजेटमा फेरि पुनर्निर्माणबाट नै बजेट अहिलेको रेसियोको उसमा बढाइदिन सक्छ भन्ने कुरा पनि आएको छ। र अब अहिले जनप्रतिनिधिहरूबाट कसरी भन्दा अब त्यसलाई दरबारै बनाउनको अब आर्थिकै सहयोग त हुन सक्दैन, यसमा कसको कमजोरी भएको हो, अब यो बनाउन पर्छ भन्ने एउटा हाम्रो जनप्रतिनिधिहरूको दिमागमा बसेको छ र अब फेरि पुनः बनाइनेछ भन्ने पनि कुरा आएको छ। अब यसमा जनप्रतिनिधिहरूले घचघचाउने काम हो, अब सरकार पक्षकै नै ढिला सुस्ती होला। सरकार पक्षले पनि जुनबाट यो टेन्डर भएको थियो उही संस्थाले नै फेरि ठेकदारलाई बोलाएर यो बनाउन सकिने या नसकिने निचोड निकाल्न पर्छ भन्ने एउटा मनस्थिति भएको छ। अब जनप्रतिनिधिले त्यो सुझाव सल्लाह दिनेछ।
अछाम जिल्लाबाट चुनाव लड्ने नेताहरूले मंगलसेन दरबार, साफे बगर विमानस्थल, कमल बजार विमानस्थल, सेती लोकमार्ग, बुढीगंगा हाइड्रो पावर निर्माण लगायतका एजेन्डा लिएर जनतामाझ गए पनि निर्वाचन सकिएपछि भने आफ्नो एजेन्डालाई बिर्सन थालेका हुन्।
अवस्था आजका लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।